मुलुक संघीयतामा गएसँगै विभिन्न निकायको पनि पुनर्संरचना भयो। यस्तैमा एक हो लोकसेवा आयोग। केन्द्रमा संघीय लोकसेवा आयोग यथावत छ भने त्यसका प्रदेशस्थित शाखा संरचना पनि कायमै छन्। नेपाल जस्तो सानो मुलुकमा केन्द्रदेखि प्रदेशसम्म संरचनात्मक व्यवस्था भएको लोकसेवा आयोग हुँदाहुँदै प्रदेश लोकसेवा आयोगहरू समेत गठन गरिएको छ। प्रत्येक प्रदेशमा अलग अलग लोकसेवा आयोग छन्, तर तिनीहरूबीच एकरूपता छैन। सबैभन्दा डरलाग्दो समस्या भने प्रदेश लोकसेवाहरूले लिने परीक्षा तथा नियुक्ति लगायतमा काम अपारदर्शी र जोखिमपूर्ण रहेको देखिन्छ। केन्द्रीय लोकसेवा आयोगकै अध्यक्षले प्रदेश लोकसेवाहरू अपारदर्शी र शंकाको घेरामा रहेको खुलासा गरेका छन्। लोकसेवा आयोगका अध्यक्ष माधव रेग्मीले प्रदेश लोकसेवा आयोगको काम अपारदर्शी, शंकास्पद र जोखिमपूर्ण रहेको भन्दै उनीहरूको औचित्यमाथि नै गम्भीर प्रश्न उठाएका छन्। बिहिबार प्रतिनिधि सभाको राज्य व्यवस्था तथा सुशासन समितिको बैठकमा बोल्दै अध्यक्ष रेग्मीले प्रदेश लोकसेवा आयोगले कर्मचारी नियुक्ति सिफारिसमा लोकसेवा आयोगको आधार र मापदण्ड पूरा नगरेकोले निष्पक्ष हुन नसकेको बताएका हुन्। नेपालको संविधानको धारा 244 अनुसार गठन हुने प्रदेश लोकसेवा आयोगको आधार र मापदण्ड लोकसेवा आयोग अनुसारको हुने स्पष्ट व्यवस्था भए पनि सबै प्रदेशका लोकसेवा आयोगले उक्त मापदण्ड पालना नगरेको उनको जिकिर छ। प्रदेश लोकसेवा आयोगहरूले अहिलेसम्म लिएका परीक्षा प्रणाली, नियुक्ति र सिफारिसलाई मूल्याङ्कन गर्दा सबै शंकाको घेरामा रहेको उनको भनाइ छ।
प्रदेश लोकसेवा आयोग जुन संविधानले गठन गरेको छ, यो लोकसेवा आयोग प्रदेश लोकसेवा आयोगको आधार र मापदण्ड सङ्घीय संसदले ऐन बनाई निर्धारण गर्नेछ भन्ने संविधानको धारा 297 लेखेको छ। त्यो अनुसार प्रदेश लोकसेवा आयोग आधार र मापदण्ड ऐन 2075 जारी भएको छ। त्यो ऐनमा चाहिँ प्रदेश लोकसेवा आयोगको गठन प्रदेश सभाले बनाएको ऐन बमोजिम हुनेछ भनेको छ। प्रदेश लोकसेवा आयोगको गठन गर्दा 1/3 त्यसमध्ये चाहिँ कम्तीमा एउटा सदस्य सरकारी सेवाबाट अवकाश भएको हुनुपर्नेछ भनेर लेखेको छ। र लोकसेवा आयोगले अपनाएको विधि पद्धति मापदण्ड कार्यविधि प्रक्रिया पुरा गर्नुपर्छ प्रदेश लोकसेवा आयोगहरूले भन्ने व्यवस्था छ त्यहाँ। र के पनि त्यहाँ लेखेको छ भने सो विधि प्रक्रिया र पद्धति नअपनाई प्रदेश लोकसेवा आयोगले सिफारिस गरेको नियुक्ति स्वतः बदर हुनेछ भनेर पनि लेखेको छ मान्य सदस्यज्यू। तर त्यहाँ के कुराको चाहिँ अभाव छ भने मान्य सदस्यज्यू, त्यो विधि र प्रक्रिया अवलम्बन गरेका छ कि छैन भनेर छानबिन गर्ने निकाय चाहिँ छैन।
अध्यक्ष रेग्मीले प्रदेश लोकसेवा आयोगको पदाधिकारी नियुक्तिहरू पनि त्रुटिपूर्ण रहेको बताएका छन्। मध्य प्रदेश लोकसेवा आयोगको उदाहरण दिँदै उपसचिव सरहको सरकारी सेवाबाट अवकाश भएको व्यक्तिको अध्यक्षतामा सहसचिवको परीक्षा लिने अवस्था देखिएको भन्दै उनले आपत्ति समेत जनाए। संविधान र ऐनमा भएको व्यवस्था अनुसार लोकसेवा आयोग र प्रदेश लोकसेवा आयोगबीच स्पष्ट सम्बन्ध र एकरूपता कायम हुन सकेको छैन। लोकसेवा आयोगको अहिलेको संरचनाबाट नै प्रदेश र स्थानीय तहलाई आवश्यक जनशक्ति व्यवस्थापन गर्न सकिने अवस्था रहेको बताउँदै उनले प्रदेश लोकसेवा खारेज गरी लोकसेवा आयोगलाई एकात्मक प्रणालीबाट सञ्चालन गर्न सकिने सुझाव दिएका छन्।
प्रदेश लोकसेवा आयोगहरूलाई त्यहाँ दक्ष विज्ञको कमी छ, ठाउँ सीमित छ, दायरा सीमित छ, एक दुईजना चाहिँ दक्ष विज्ञ हुनुहुन्छ, एक दुईजना दक्ष विज्ञ त त्यो प्रदेशमा सबैले सबैलाई चिनिहाल्छ, जहाँ जो पनि धाउन सक्ने सम्भावना भइहाल्यो। यहाँ केन्द्रमा 74 वर्षको इतिहास भएको संस्थामा त हामीलाई त्यो इज्जत जोगाउन धौधौ परिराखेको छ स्रोत साधनको अभावमा भने प्रदेश लोकसेवा आयोगहरू कुन हालतमा चलिरहेका होलान् यहाँहरू आफै अनुमान गर्न सक्नुहुन्छ। त्यसकारणले संविधानले जन्माइसकेको संस्थामा मेरो धेरै ठुलो प्रश्न त होइन, तर संस्थाहरू जोखिमपूर्ण ढङ्गले धेरै चलिरहेका छन्। यति कुरा चाहिँ म केन्द्रीय लोकसेवा आयोगको अध्यक्षको नाताले आग्रह गर्न चाहन्छु।
समिति बैठकमा बोल्दै सांसद डाक्टर अमरेश कुमार सिंहले नेपालमा सार्वजनिक बिदाहरू धेरै भएकोले कटौती गर्नुपर्ने बताए। सरकारी कर्मचारीहरू तथा अस्पताल लगायत सेवामूलक क्षेत्रमा सार्वजनिक बिदा बढी भएका कारण सेवाग्राही नागरिकलाई मर्का परेकोले बिदा कटौती गर्न माग गरेका छन्। उनले वर्षमा 2 महिना त शनिबार मात्रै पर्ने भएको र त्यसमाथि संघ सरकार, प्रदेश र स्थानीय तहहरूले आफ्नै ढंगले सार्वजनिक बिदा दिने प्रवृत्ति घातक रहेको बताए। यस्तै खाजा खाने बहानामा कर्मचारीहरू लामो समयसम्म कार्यालयमा नबस्दा पनि सेवाग्राही मारमा पर्ने गरेको उनको भनाइ छ।
तपाईँ कति दिन काम बराबर सरकारको स्यालेरी दिन्छ? एक त 52 शनिबार हुन्छ, 2 महिनाको जति त बिदा शनिबार
त्यसमा नि कटौती गर्ने विचार छ कि क्या हो?
होइन। शनिबार एउटा कुरा के भने कटौती गर्ने विचार होइन, तपाईँहरू हाँसेर रहन्छ, तपाईँहरू देशलाई त भट्टा बैठाइदिनुहुन्छ, समयलाई कहाँ पासपोर्ट लिएर विदेश पठाइदिनुहुन्छ, कम्तीमा कर्मचारीले काम गर्नु पऱ्यो कि परेन? जहाँ जान्छ बेचारा कर्मचारी, नागरिक सेवाग्राही जान्छ, कर्मचारी छैन, कहाँ गएछ? खाजा खान गएछ, खाजा खानको पनि लिमिट छैन। दोस्रो कुरा त्यो पदमा को छ? एकजनाले प्रस्ताव गर्छ, मैले गरेको थिएँ, तर त्यो प्रस्ताव मैले देखाएको थिएँ कि कर्मचारीले सम्बन्धित कर्मचारी जसमा सचिव हुन्छ, सचिवको ट्याग लगाएर आउनुपर्छ।
मान्छेले छुट्याएको सचिव हो कि खरदार हो कि बिचौलिया हो? तपाईँलाई बताउँछु, बिचौलिया नछुट्ने कारण के हो भने मालपोतमा चाहे यातायातमा या नापीमा जहाँ घुस बढी या भन्सारमा, किनकि त्यो कर्मचारीको थाहा नि यो कर्मचारी कि बिचौलिया हो। सोझा साझा जनतालाई, चतुर जनतालाई त गर्दैन, त्यो सोझा जनताले छुट्याउन सक्दैन। त्यस कारण आफ्नो ओहदा बमोजिमको कार्ड झुन्डाउनु पर्ने, उसले देखिने गरी।
मंगलबारदेखि समितिमा संघीय निजामती सेवाको गठन, सञ्चालन र सेवाका शर्त सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक उप संशोधन प्रस्तावकर्ता सांसदहरूसँग छलफल भइरहेको छ। जारी छलफलमा सांसदहरू पछि फरक फरक मत र सुझावहरू आइरहेका छन्। बिहिबारको छलफलमा माओवादी केन्द्रका सांसद माधव सापकोटाले उक्त विषयको छलफल प्रभावकारी नभएको गुनासो गरे। उनले संशोधनकर्ता सांसदहरूलाई गृह कार्यको लागि समय दिनुपर्ने बताए। कंग्रेसकी सचेतक सुशीला थिङले संघीय निजामती ऐन ल्याउँदा सांसदको व्यक्तिगत स्वार्थभन्दा पनि राज्य र जनतालाई न्याय हुने गरी ल्याउनु पर्ने बताइन्।